जेठानीले मलाई फेरि पनि मुख छाड मेरो मुखमा थुक्दिनु, तँ त बोक्सी होस्, तेरो त अनुहार पनि हेर्न लायक छैन भनेर मेरो मुखभरि थुकिदिइसकेपछि मैले यसरी थुक पुछेर जेठानीलाई मैले भुत्लाएर गाडिदिएँ हेर्नुहोस्। त्यसपछिबाट मैले गाउँ छोडेर मैले सिद्धिदेवी मन्दिरमा चाहिँ यसरी नै मैले हात जोडेर भनेको छु। र यदि ममा त्यस्तो केही पाप केही त्यस्तो कबर छ भने यही सालघारीको दाउराले मेरो लास भस्म खाने होस्। जेठानीहरू यो त यस्तो बोक्सी भयो भने साँच्चीकै यसले त सरहरूलाई पनि एक करोड बनाएर यसले त बच्चा बोर्डिङमा पढाइ भन्नुभयो। मलाई एक दिन घरमा नौदुर्गाको व्रत बसेको बेलामा जाँदाखेरि सौताले पिट्नु भयो मलाई, बुढा आउनु भएन।
सङगिता परियार जो दलित घरबाट बोक्सी भनेर निकालिदियो, अहिलेसम्म पनि हामी यो युग 21औं शताब्दीमा आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अपहेलित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेको विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ।
मलाई यो हत्या गरेर लाउनु, मलाई भगवान्ले त बचाउनु भयो, धरती माता आमाले बचाउनु भयो, लाउनु दिदी जेठा चाहिँ लगायत नचाहनु, तपाईँहरू म आउनु ल म खड्को लाउनु पर्छु होइन, होइन भने यो खड्कोलाई म तपाईँलाई नै भुत्लाएर गाड्नेछु भने मैले यसै भनेँ। भनेपछि श्रीमान श्रीमती नै माथि जानुभयो, अझ माथिबाट मलाई गाली बेइज्जती गर्नुभयो। मलाई झ्यालबाट जेठानीले मैले लाज बसाएँ, हरेक बोल्ने बाध्यता भयो। त्यसपछि उहाँले लुङ्गी फर्लक्क फर्काएर मलाई नचाहिने शब्द देखाएपछि मलाई एकदमै धेरै रिस उठ्यो। हेर्नुहोस् है, हिजोको दिन हामी सानो जात भनेर चाहिँ दलित भनेर सबैले पछाडिको जात, आजको दिनमा जेठानीले मलाई त्यसरी देखाउनु भएपछि मलाई एकदमै रिस उठ्यो। रिस उठिसकेपछि तल आउनु, म हजुरसँग केही सल्लाह गर्छु भने म आउन मान्नु भएन, कुरुक्क तल आउनु भने तपाईँ तल आउनु भए आउनु न, म लात्तो लिएर म माथि आउन नपरोस् भनेपछि जेठानी तल आउनुभयो, ल्याउनु खड्कुलो म पस्छु भने। त्यसपछिबाट मैले खड्कुलो समाति तिनचोटि ढोकेर हेर्नुहोस्, ढोकिसकेपछि उहाँले भन्नुभयो म यो खड्कोमा पसेर निक्लिन्छु, मलाई अबदेखि आइन्दा नचाहिने चरित्र देखाउन पनि पाउनुहुन्न र मलाई यो आरोप पनि लाउन पाउनुहुन्न, मेरो बच्चाको मेन्टलमा चाहिँ असर चाहिँ नगराइदिनु होला भनेपछि जेठानीले मलाई फेरि पनि मुख छाड मेरो मुखमा थुक्दिनु, तँ त बोक्सी होस्, तेरो त अनुहार पनि हेर्न लायक छैन भनेर मेरो मुखभरि थुकिदिइसकेपछि मैले यसरी थुक पुछेर जेठानीलाई मैले भुत्लाएर गाडिदिएँ हेर्नुहोस्, धरतीमै मैले उहाँलाई मुख जोताइदिएँ। त्यसपछिबाट उहाँहरूको सबैजना हुल उठेर आउनुभयो, मेरो बच्चा रुवाबासी गरेर मेरो मम्मीलाई मार्ने भयो भनेर भनिसकेपछि मैले चुक लगाइराखेको थिएँ बच्चाहरू, झ्यालबाट बच्चा हाम फाल्छ भनेर म फेरि भाग्दै घरपट्टि गएँ, बच्चा हाम फाल्छन् भनेर। अनि त्यो भइसकेपछि ल मलाई यसरी बोक्सी आरोप नलाउनु, मलाई तातो केही बोकेर खान आउँदैन, बरु म यो टोल गाउँै लिएर मेरो बच्चा र म मेरो ज्यान र मेरो बच्चा बचाउनलाई म यो गाउँ छोडेर जान्छु भने। त्यसपछिबाट त्यो दिनमा मलाई बाँच्न बस्न एकदमै गाह्रो भयो। मलाई छिचिए धुर धुर जेठाजुले भन्नुभयो तिम्रो मुख हेर्दा अलक्षण लाग्छ भन्नुभयो, सबैले भन्नुभयो। मेरो गाउँमा एउटा सिद्धिदेवीको मन्दिर छ, मैले भने हे सिद्धिदेवी माता, यदि ममा छलकपट पाप छ भने मलाई यहीँ नै नाश गरिदिनु, होइन भने म एउटा चेली एउटा भगवान्को नाम लिएर म हरेक अगाडि बढ्दैछु। मेरो ठुलो सपना छ मेरो छोराछोरी पढाउने, मेरो खेतबारी बेचेर भए पनि ओइलानी जग्गा छ अथवा पूर्जा भएको जग्गा छ, म बेचेर धितो राखेर मेरो छोराछोरी पढाउँछु भनेर मैले यसो भन्दै म अगाडि बढ्दाखेरि मलाई फेरि पनि रामेश्वर परियार आउनुभयो। दाइ चाहिँ माथिबाट फेरि हतियार खुकुरी झिकाउनु भयो। झिक्नु भएपछि त दलितको चाहिँ एउटा जेठाजु रामेश्वर परियार केही आजभन्दा अगाडि अपाङ्ग केही काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो हेर जे जस्तो भने बुहारीमाथि यस्तो नगर भन्नुभयो। उहाँलाई म भगवानै मान्छु, उहाँले मलाई जे भन्नुभयो जस्तो भन्नुभयो, किन उहाँ आएर मेरो छोराछोरीलाई र मलाई त बचाइदिनु भयो नि, मलाई जति नराम्रो शब्द बोले पनि मलाई केही भएन। त्यसपछिबाट म त्यो दिनमा जसो तसो गरी बसेँ। भोलिपल्ट बिहान 5 बजी उठेँ, मैले कुवामा गएर नुहाइधुवाइ गरेर, मसँग गाडी चढ्ने लायकको थिएन, लुगाफाटा मेरो बच्चासँग थिएन, मसँग थिएन, खर्च पनि थिएन। त्यसपछिबाट मैले गाउँ छोडेर मैले सिद्धिदेवी मन्दिरमा चाहिँ यसरी नै मैले हात जोडेर भनेको छु, यदि मसँग साँच्चीकै आज धरती माता सिद्धिदेवी शिरमा हुनुहुन्छ भने मलाई बास गर्नु, र यदि हुनुहुन्न मसँग त्यस्तो मेरो केही कालो मैलो छ भने मलाई यहीँ नाश गरिदिनु। आज म यो गाउँ, यो टोल, यो समाज, यो धरती माता, यो गङ्गा माता छोडी म जाँदैछु है भनेर मैले रोएर हात जोडेर यदि सत्यको जित भएछ भने म यही ठाउँमा घन्टी त्रिशुल लिएर बाजा गाजा सहित लिएर श्री सत्यनारायण भगवान्को पूजा लाएर सन्ध्या परियार, शिशिर परियार, समीर परियार लिएर यो टोल समाजमा म भिजिनेछु। र यदि ममा त्यस्तो केही पाप केही त्यस्तो कबर छ भने यही सालघारीको दाउराले मेरो लास भस्म खाने होस् भनेर म गाउँ छोडेर गएँ। गइसकेपछि रामदेवी तामाङले केही कुरा थाहा पाउनु भएछ। मैले मेरो घरमा म कृषिको काम गर्थेँ, मैले केही तरकारी उहाँलाई लगेर दिन्थेँ, म नमोबुद्ध नगरपालिकामा जान्थेँ। मेरो आर्थिक हैसियत कम कमजोरी, म सुत्केरी भएको 3 दिनको दिनदेखि केही काम गर्थेँ। श्रीमानको साथ थिएन, सासु ससुरा हुनुहुन्न, मेरो देउरानी जेठानी एउटा घरमा। त्यसपछि गरम भारी बोकेपछि मेरो अलिकति मैले लाज पचाइरहेको छु, अझ पनि मैले लाज पचाइरहेको छु, म सत्य नै बोल्छु।
त्यसपछिबाट अलिकति ब्लडहरू गइराख्ने समस्या थियो। त्यस कारणले गर्दाखेरि म उपमेयरसँग चाहिँ मैले उहाँलाई आमा नै मान्छु, हरेक कुरा मैले भन्थेँ, म्याम मलाई यस्तो यस्तो गाह्रो छ, तैपनि मैले यति गाह्रो गरेँ भने मैले लगाएको खेतीको तरकारी चाख्नु भनेर जान्थेँ, भेटघाट थियो, उहाँले लिन नमान्दा नि म खुसी भएर दिन्थेँ। उहाँ चाहिँ साँच्चीकै म देवी मात्रै होइन, उहाँलाई म भगवानै मान्छु, बुद्ध भगवान्देखि लिएर रामदेवी नाम पनि हरेक उहाँले मलाई दुःखमा साथ दिँदै आउनुभएको कारणले गर्दाखेरि उहाँसँग गएर म हरेक गुनासो पोख्थेँ। उहाँले मलाई कुनै कार्यक्रममा बोलाउनु भएछ भने पनि म कुनै बेलामा जान्थेँ। यसरी नै स्टेजमा चाहिँ बस्न मलाई लाज लाग्थ्यो, डर लाग्थ्यो। आज यो हजुर दाजुभाइ दिदीबहिनी बाबुआमा सबैसँग अगाडि आएर बोल्न पाउँदाखेरि मैले हरेक आँसु आए पनि मैले कन्ट्रोल गरिरहेको छु, किनकि मैले रोएर होइन हाँसेर बाँच्नु पर्ने रहेछ। मैले हाँसेर बाँचेँ भने सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको अगाडि बसेर मैले बोल्न पाउने रहेछु भन्ने मलाई ठुलो एकदम आश विश्वास हौसला बढिरहेको छ आजको यस मिडियातर्फबाट चाहिँ। अरू मलाई भन्न बोल्न केही पनि आउँदैन। अनि यस्तो हुँदा हुँदै मैले भकुने बेसीमा मेरो पहिलादेखि नै मेरो आमाले चाहिँ पहिला त्यो थाङ्नो तान्ने सिस्टम थियो। मेरो 3टा दाजुभाइ हुनुहुन्छ, 5वटा दिदीबहिनी छौँ हामी। मेरो आमाले चाहिँ पहिलादेखि नै धेरै दुःख गर्ने छोरी, मैले वर्षौनीको जन्माएँ, तर मेरो छोरीले यो भाइ बहिनीको लागि गर्दा पढाइ पढिनँ। म चाहिँ यो थाङ्नो ताल्यो भने मेरो आमाले मलाई चाहिँ एउटा पाता भएको रिङ बनाइदिनु भएको थियो, त्यही रिङ लगाएर आएको थिएँ मैले, लुगा गरगहना उड्नु भए पनि त्यसै बन्दकी राखेर मैले मेरो 3टा छोराछोरीलाई मैले स्कुल पढाएँ। सरहरूलाई भने रोजगार गरेर मेरो यति सपना चाहिँ पुरा गर्नु छ सर भने। त्यसपछिबाट उहाँले 3टा बच्चामा समीर परिवारलाई छुट गरिदिनु भयो महँगो खर्च लाग्नेलाई। त्यसपछिबाट मैले जेठाजुहरूको सबैको अगाडि मैले बोर्डिङमा बच्चा पढाउन थालेको थिएँ। जेठाजुहरू जेठानीहरू यो त यस्तो बोक्सी भयो भने साँच्चीकै यसले त सरहरूलाई पनि एक करोड बनाएर यसले त बच्चा बोर्डिङमा पढाइ भन्नुभयो। भन्नु भइसकेपछि किन मेरो आमाले थाङ्नो दुनियाँको थाङ्नो टालेर हिजोको दिनमा जातभातको भेदभाव गरेर चाहिँ कमाएको पैसाले लाएको सुन बेचेर मैले बन्दकी राखेको थिएँ। मैले कुनै दाजुभाइ कुनै दिदीबहिनीहरूसँग ठकिएर कुनैसँग रोएर आँसु देखाएर होइन, मैले मनमा जति पीडा भयो नि हाँसै देखाएर मैले चाहिँ मेरो छोराछोरी पढाउने इच्छा पुरा गर्दै आउँदाखेरि जेठाजुहरूले श्रीमानले बच्चा खसियो मेरो। हेर्नुहोस्, बच्चा खसिसकेपछि मैले चाहिँ हजुर
दिदी अलिकति विषयवस्तुतर्फ गइदिनुहोस् ल। ठ्याक्कै अब यो चाहिँ तपाईँको भोगाइहरू भयो, पारिवारिक कुराकानी होइन।
अब पारिवारिक कुरा भयो, तपाईँले कुन माताले ठगेको, कसरी ठगिनु भयो त्यो कुरा गर्नु।
यो अब ठ्याक्कै माताले ठगेको जुन ठगिने कुराकानी छ नि, त्यो ठगेको चाहिँ कसले ठगेको हो र कसरी ठगिनु भयो त्यो चाहिँ सरफट भनिदिनुहोस् न है।
हस्। अनि त्यसपछिबाट अनि मैले चाहिँ अब त्यहाँ चौकी गएर बसिसकेपछि श्रीमान त हुनुहुन्न थियो। मैले ब्याटिङमा गएर थोरै कुरा राखेँ, मेरो बालबच्चा यसरी म पढाउँछु, मलाई गाउँबाट यसरी बोक्सीको आरोपले निकाल्नु पऱ्यो, अब पुलिसमा गयो भने आर्मीको मान्छेले मेरो कुरा सुन्यो भने के गर्ने सर भन्दाखेरि ठिकै छ, श्रीमानलाई झिकाउँला, श्रीमान झिकाएपछि छलफल गरौँला भन्नुभयो। मलाई एकदम आपत भयो, मेरो कान्छो छोरा चिकित्सा बिमारी छ, निमोनियाको आरोप पनि एकदम छ भन्दाखेरि उहाँले झिकाइदिनु भयो। झिकाइदिँदाखेरि त साथसाथमा श्रीमती कान्छी श्रीमती हुनुहुँदो रहेछ, उहाँको गर्भमा 2 महिनाको केही त्यस्तो जानकारी भयो। भइसकेपछि चाहिँ अब के गर्ने, अब छोराछोरी तिनवटा तिनवटा छ, फेरि म रोगी भएँ, उहाँले अर्को ल्याउनु भयो, मलाई त्यसमा कुनै पनि गुनासो छैन, किनकि मैले यदि सक्ने थिएँ, म यदि दह्रो थिएँ भने उहाँले त्यति ल्याउनु हुन्न थियो होला। मबाट कुनै खुसी नभएपछि उहाँले हरेक खुसीको लागि ल्याउनु भयो, त्यसमा पनि मलाई कुनै पनि दुःख मनाइ भएन। त्यसो हुँदा हुँदा साथसाथमा उहाँले चाहिँ अब उहाँले त ल्याउनु भयो, अधिकारमा त म जेठी हो, मेरो कार्ड सार्ड सबै बनिसकेको थियो। त्यो हुनको अवस्थाले गर्दा मैले त्यहाँ सरहरूसँग गुनासोहरू हरेक कुरामा राखेँ। राख्दाखेरि अब कानुनमा दुईवटा बुढी छैन भन्नुभयो। ल ठिकै छ, अब दुईवटा बुढी नभए भने म नसकेर ल्याउनु भएको, यसको लागि म माफी दिन्छु, मलाई पालन पोषण चाहिँ पाउनुपर्छ भनेर मैले कुरा राख्दाखेरि त्यहाँबाट त हुन्छ भन्नुभयो। केही समय चौकीबाट निक्लेपछि मलाई दुवैजनाले पिट्नुभयो। पिट्नु भइसकेपछि धुलिखेल महिला सेलमा गएर मैले उजुरी रामदेवी मार्फत मलाई पिटेर सेवा हाउसमा गएर बस्ने स्थिति भइसकेपछि म्यामले केही कुरा थाहा पाउनुभयो, मलाई गाडी लिएर मेरो तिनवटा बच्चालाई सहित। त्यसमा फेरि समस्या के थियो, छोरी बच्चा मात्रै राख्न मिल्ने, छोरा बच्चा राख्न नमिल्ने, अब तिनैजना लगेर राखिदिनु भयो। बस्यौँ पनि, उहाँहरूको सबैको सपोर्ट मायाले बसे पनि त्यो दिन बच्यो। भोलिपल्ट गएर मैले रिपोर्ट सिपोर्ट केही हुँदाखेरि उहाँले म पालन पोषण गर्छु भन्नुभयो। पालन पोषण गर्नु भनेपछि आफ्नो वडाको सिफारिस चाहिने रहेछ, वडामा गएँ, सबै कुरा माना चामल भरेँ। भर्दाखेरि उहाँले मलाई तलब र मेरो बच्चालाई तलब दिनुपर्छ भनेर उहाँले जागिरै छोडिदिनु भयो। त्यति छोडिदिनु भइसकेपछि नै भोलि मेरो बच्चा लगेर जाने के अधिकार छ भन्नुपछि मसँग धेरै यस्तो बोक्सीका आरोपहरू विभिन्न थरीका कुराहरू निक्लिसकेपछि मैले डिसी सरसँग गएर भने, सर साँच्चीकै म यस्तो छु भने मलाई केही सजाय दिनु होइन, मलाई न्याय दिनु भनेर भनेपछि उहाँले चाहिँ धेरै कुराहरूमा मलाई सपोर्ट दिनुभयो। सपोर्ट दिनु भइसकेको अवस्थामा गर्दा घरमा गएँ। घरमा गएपछि पुलिससँग गएर किन कुरा राख्छु भन्नुभयो। गाउँमा गएपछि मलाई पिट्नुभयो। पिट्नु भएपछि मैले चाहिँ 72 साल असार 27 गते मैले आफ्नो घर परिवारबाट धेरै घरेलु हिंसामा टर्चर पाएपछि मैले वनमा गएर आत्महत्या गर्न गएँ। गएपछि मेरो दिनमा आइपुगेको म मर्ने ओर्ने भएन, निलदाम भयो। निलदाम भइसकिसकेपछि फेरि म चौकी आएँ। चौकी आएपछि प्यारिकमा गएर हामीले हरेक कागज गऱ्यौँ। त्यसमा पनि मेरो धेरै कुराहरू मेरो श्रीमानले चाहिँ नेपाली कागजमा सही गरेको पनि मलाई त्यो कागजपत्र च्यातेर फ्यालिदिनु भयो। मलाई त्यस्तो पालन पोषण कहीँ पाइनँ। त्यसपछि भद्रकाली गएँ। भद्रकाली जाँदाखेरि पनि अह प्रमाण छैन भन्नुभयो। प्रमाण त हामीले वडा अध्यक्षसहित राखेर कागज बनाएको थियो त सर भनेपछि खोइ प्रमाण झिक्नु भने श्रीमानले त जाँडाएर च्यातिदिनु भयो। मैले कहाँबाट प्रमाण ल्याउने? प्रमाण भएका मसँग तिनवटा बच्चा थिए, त्यही लगेपछि त्यहाँबाट पनि मैले केही न्याय नपाइसकेको अवस्थामा त्यसपछि रामदेवी तामाङसँग थोरै जानकारी भयो। त्यतिखेर उहाँ नमोबुद्ध नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो, वडा अध्यक्षसहित उहाँहरू मैले झिकाएँ। चौकीमा झिकाएपछि ल किनभने अब उता भाइ तिम्रो पनि गल्ती छ, तिमीले अर्को ल्याएको केही छैन, ऊ रोगी छ, तिमीले दिनुपर्ने कुरा दिनुपर्छ भन्दाखेरि उहाँले उल्टै रामदेवी तामाङसँग केही कुराहरू राख्नुभयो, तपाईँले सिकाउनु पर्दैन यहाँ त्यहाँ भन्नुभएको कारणले गर्दाखेरि मैले न्याय पाउन सकिनँ। नसकेपछि मैले त्यति गरे पनि अर्काको खेतीपाती केही गरेर बालबच्चा पढाइरहेको थिएँ। अनि म्यामसँग गएँ। म्यामसँग जाने हरेक कुरा मलाई झुटो आइलाग्ने व्यवहार बोक्सीकै कुराहरू गरिसकेपछि मैले चाहिँ मलाई एक दिन घरमा नौदुर्गाको व्रत बसेको बेलामा जाँदाखेरि सौताले पिट्नु भयो मलाई, बुढा आउनु भएन, सौताले पिट्नुभयो। सौताले पिटिसकेपछि मैले 3 दिन
यस्तो दिदी सुन्नु न, तपाईँको यो पारिवारिक कुरा भयो होइन, तपाईँ पारिवारिक विचलनमा पर्नुभयो, तपाईँको श्रीमानसँग तपाईँको डिस्कस भयो, तपाईँहरूको अब सुन्दाखेरि सम्बन्ध विच्छेदसम्म पुग्यो होइन।
हजुर
त्यसपछि तपाईँ अहिले यहाँनिर चाहिँ पत्रकार सम्मेलन चाहिँ तपाईँ एउटा माताबाट ठगिनु भएको भन्ने विषय छ होइन, तपाईँ कसरी ठगिनु भयो, को माताबाट तपाईँ
हजुर
हो, त्यो ठगिएको विषयलाई फोकस गरौँ क्या।
ठगिनु भएको, यो विषयलाई तपाईँ अलिक अगाडि बढाउनु न।
यसको विषयमा पनि म अनि त्यसपछिबाट म बनेपा बस्न आएँ। एकल महिला अफिसबाट पनि मलाई निकाल्नु भएपछि म बनेपा चारटोपाट बसेँ। बस्दै आएपछि म सिनाकाल कुखुरा फार्ममा काम गर्दै थिएँ। केही समयपछि मेरो मुद्दा मैले जितेर पनि फैसला हुन सकेको थिएन, किनकि मसँग कोर्ट फिस दिने पैसा थिएन। सानो सुन बेची बालबच्चा पढाएँ, मसँग पैसा नभएको कारणले गर्दा नमोबुद्ध नगरपालिका त्यसमा चाहिँ म एउटा मजदुर समूहको दलितको सदस्य थिएँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट केही ऋण निकालेँ। केही ऋण निकालिसकेपछि मैले कोर्ट फिस तिर्न मसँग पैसा पुगेन। नपुगिसकेपछि चाहिँ मैले फेरि अब जग्गा त मैले नै रोकाएर राखिदिएको थिएँ। रोकाएर राखिसकेपछि श्रीमानसँग म फोन कन्ट्याक्ट हुन गएँ। फोन कन्ट्याक्ट हुन जाँदाखेरि पनि श्रीमानले भन्नुभयो मलाई तँ जस्तो बोक्सी मलाई चाहिँदैन, पहिला पनि तैँले गरिस्, अहिले मलाई किन चाहियो भन्नुभयो। भन्नु भइसकेपछि मैले एउटा चाहिँ दक्षिणकाली माता चढेको माता हुनुहुन्थ्यो। मलाई माता गुरुप्रति एकदम आस्था विश्वास लाग्छ, किनभने सत्यको बाटो हिँड्दाखेरि राम्रो लाग्थ्यो। त्यसपछिबाट त्यहाँ गएर मैले केही ऋण पाएँ। केही ऋण पाइसकेपछि मैले चाहिँ अब मसँग अदालत जाने साथी नभएको कारणले गर्दाखेरि मेरो बाबु अचानक आज जस्तो पैसा मैले 50,000 ठिक पारेँ, भोलिपल्ट मेरो बाबु सिकिस्तै बिमारी भयो।
पनि दिन्छु, त्यो पनि तपाईँले राखिदिनु होला। उहाँले चाहिँ अश्लील शब्द नै प्रयोग गरेर भन्नुभएको छ, त्यो म यहाँ उच्चारण गर्न सक्दिनँ। र उहाँले प्रशासनमा आउनु भनेर सिधै धम्की दिनुभएको छ। र प्रशासनको काम पत्रकारले गर्दैन होला सायद होइन, कानुनभन्दा माथि कोही पनि छैन। पत्रकारहरूले पीडितको गुनासो राख्ने गर्छ र प्रशासनमा जानुपर्ने अवस्था आयो भने चाहिँ गइन्छ होला, र त्यसरी धम्की दिनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँ झाँक्रीसँग पनि जानुभएको रहेछ। यो मेन कुरा आज रिपोर्टर्स क्लबसम्म आएर पत्रकार सम्मेलन गर्ने सम्म बनाउने भनेको झाँक्री सङ्घले हो कि? झाँक्री सङ्घमा आबद्ध भएका माता झाँक्रीले कुनै व्यक्तिलाई पीडित बनाउँछ, कुनै व्यक्तिलाई ठग्छ भने त्यो विषयमा ध्यान आकर्षण गर्ने त झाँक्री सङ्घको कर्तव्य हो नि, झाँक्री सङ्घको दायित्व हो नि। तर झाँक्री सङ्घले बेवास्ता गरेर उल्टो थर्काएर पठाइदिनु भएको छ दिदीलाई होइन। यस्तो पनि हुन्छ, जुन निकायले हेर्नुपर्ने हो त्यो निकायले हेरिदिनुपर्छ, त्यो निकायले नहेरिदिएपछि त्यो बिचरा पीडित सडकमै जाने हो, सडकमै मर्ने हो। सबैतिरको बाटो बन्द भइसकेपछि मान्छे यी धेरै क्यामेराको अगाडि र यो बुमहरूको अगाडि आएर बोल्न र रुन बाध्य हुन्छन्। त्यो मध्ये एउटा उदाहरण दिदी पनि हो, सङगिता परियार, जो दलित घरबाट बोक्सी भनेर निकालिदियो। अहिलेसम्म पनि हामी यो युग 21औं शताब्दीमा आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अपहरित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेको विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ। ठगी पनि यस्तो मजाले कि हुन्छ नि सिसी क्यामेरा नभएको ठाउँमा, भिडियो मोबाइल नभएको ठाउँमा एकान्त कुनामा लगेर पैसा लुटिदिन्छ क्या यस्तै व्यक्तिहरूलाई दलित भनेर। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको कोही पनि छैनन् भनेर। तर यति कुरा याद राख्नुहोस्, ती मातालाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँ बनेपाको कुन चाहिँ चण्डेश्वरी, कुन चाहिँ कुन चाहिँ भगवानको थानमा हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै माता हो भने तपाईँको शब्दबाट नै थाहा पाइसकेका छ तपाईँ माता हो कि होइन भनेर। माता झाँक्रीले कहिले पनि मान्छेलाई अपशब्द कहिले पनि बोल्दैन, किनकि भगवानको रूप भनेर मान्छ। तर तिनै भगवानबाट मान्छे यहाँ पीडित भइरहन्छन् कि अझै धेरै छन्, धेरै आउँछन् माता झाँक्रीहरू होइन। र यो विषय चाहिँ झाँक्री सङ्घले एकदमै ध्यान आकर्षण चाहिँ झाँक्री सङ्घको हुनुपर्छ। र झाँक्री सङ्घको अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने एकजना झाँक्रीको पछाडि लागेर होइन कि तपाईँकै सङ्घभित्र आबद्ध भएका झाँक्री र माताहरूले कतिजनालाई पीडित बनाएका छन्, कतिजनालाई ठगी गरेका छन्, त्यसको एक एक पर्दाफास गरेर चाहिँ कानुनी निकायमा जानको लागि उहाँलाई हेल्प गरेर तपाईँले कारवाही गर्नुपर्छ। झाँक्री सङ्घले पहिला कारवाही गर्नुपर्छ, त्यसपछि मात्रै प्रहरी प्रशासनमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै पत्रकार साथीहरूले चाहिँ यो विषयलाई अझ गम्भीरताको साथ लिएर चाहिँ प्रसारण गरिदिनु होला भन्न चाहन्छु, किनकि दिदी साँच्चीकै पीडित भएर आउनु भएको छ। आज रुनु भएन उहाँ, तपाईँहरूको अगाडि एउटा आश लागेर, एउटा भर लागेर चाहिँ, एउटा भरोसा गरेर चाहिँ उहाँको आँसु चाहिँ त्यो हुन्छ नि भित्रै पनि दबिएको छ। हिजो रोएर आएको मान्छे आज हाँसेर तपाईँहरूको सामु यत्रो मिडियाको अगाडि बोलिदिनु भएको छ। पक्कै पनि उहाँको न्यायको लागि हामी सदैव आवाज उठाउनेछौँ र कसैको डर धाक धम्कीले हामी डराउनेवाला छैन। कसैले डनको नाम निकाल्छ, कसैले मै हुँ भनेर ज्यान देखाएर होइन चार पाँचवटा बुढी राखेर ठुलो ठुलो कुरा गर्छ भने तिनीहरूलाई पनि हामी छोड्दैनौँ र तिनीहरूको पनि एक एक करतुतको पर्दाफास चाहिँ हामी गर्नेछौँ। यस्ता प्रकारका ठगी अहिले त सिसी क्यामेरा नभएको ठाउँमा अस्ति अदालतको एउटा कर्मचारीले त्यसरी नै घुस खाएर त्यसरी नै ठग्दैछ एउटा दिदीलाई होइन। यिनीहरूको चाहिँ यो कस्तो यो अलिकति बाठो ठगिरहनु भएको, यो बाठो ठगहरूलाई चाहिँ चाँडै ल्याएर चाहिँ अगाडि ल्याएर घिसारेर सडकमा ल्याएर चाहिँ अब यस्तो अवस्था आयो कि पीडितहरू अब खुकुरी ल्याएर चाहिँ सडकमा आउनुपर्ने बाध्य भयो कि, किनकि आफूले दिएको पैसा दिएकै छैन भनिदिन्छ, प्रमाणै छैन। प्रमाणै नभइसकेपछि मान्छेलाई रिस उठ्दैन? बिचरा बुढासँग डिभोर्स गरेर छोराछोरीलाई पाल्छु भनेर लिएर आएको पैसा माता बनाइदिन्छु भनेर एउटा माताले ठगिदिन्छ, अनि बिचरा कहाँ जाने, अझ पैसा दिएकै छैन, तेरो के प्रमाण छ, प्रमाण लिएर आइज भनिदिन्छ। आफूले पैसा दिएको छ विश्वास गरेर अब प्रमाण कहाँबाट लिएर आउने, प्रमाणै नलिएपछि अब यसलाई मार्ने नै भन्ने प्रकारको पनि त्यो सोच आउन सक्छ कि पीडितलाई। त्यही भएर सरकार पनि यसमा एकदमै गम्भीर हुन चाहिँ एकदम आवश्यक छ भनेर भन्न चाहन्छु। सबैजनाले यो विषयमा चाहिँ आवाज उठाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो विषयलाई चाहिँ अहिले यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो मिडियातर्फ सबैलाई फेरि पनि नमस्ते टक्राउन चाहन्छु र मेरो।